नमस्कार दर्शकवृन्द, स्वागत छ। सदा झैँ आज पनि कार्यक्रम सञ्चालिका मुना तपाईँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन उपस्थित भएकी छु। यहाँहरूलाई अवगतै छ, मैले तपाईँहरूको माझमा विभिन्न तहमा भएर गरेका सरकारका गतिविधिहरू जस्ताको तस्तै प्रस्तुत गर्दै आएकी छु। दर्शकवृन्द, यति बेला कोभिड-19 महामारीमा विश्व नै आक्रान्त भइरहेको बेला नेपाल पनि अछुतो छैन। नेपालमा पनि दिन प्रतिदिन सङ्क्रमितहरूको सङ्ख्या बढ्दै रहेको छ। दर्शकवृन्द, यति बेला भने स्थानीय तहको सरकारले केही नयाँ व्यवस्थापनहरू पनि गर्दैछ। हिजोसम्म चुपो लागेर बसेको थियो, कानमा तेलै हालेको थियो। यति बेला भने कोभिड-19 लाई रोकथाम तथा नियन्त्रण गर्नको लागि विशेष गरेर स्थानीय तहले पनि आफ्नो स्थानमा क्वारेन्टाइनहरू बनाउने, किट्सहरू खरिद गरेर ल्याउने जस्ता कामहरूमा लागिरहेको छ। र नेपालमा पनि यति बेलासम्म धेरै नै मानिसहरू सङ्क्रमित भइसके, लगभग 400 भन्दा माथि सङ्क्रमित भइसकेका छन्। विश्व हुनेहरूको सङ्ख्या, निको हुनेहरूको सङ्ख्या पनि सीमित रहेको छ। हामी यति बेला भने बुढानीलकण्ठ नगरपालिकाका नगर प्रवक्ता हुनुहुन्छ नवराज भट्टराई, नगर प्रवक्ता एवं 10 नम्बर वडाका वडा अध्यक्ष हुनुहुन्छ। उहाँसँगको कुराकानी यहाँहरूको बिचमा प्रस्तुत गर्ने जमर्को गर्दैछु। नमस्कार, स्वागत छ।
धन्यवाद हजुर।
कुशल हुनुहुन्छ?
एकदमै।
पछिल्लो अवस्था कस्तो छ बुढानीलकण्ठ नगरपालिकाको?
पछिल्लो अवस्था बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 मा सर्लाहीबाट फर्किनु भएको एकजना बहिनीमा सङ्क्रमण देखिए पछाडि हामी कहाँ पनि एक खालको त्रास र भयको अवस्था रहेको छ र बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12, 11 र 10 मा विशेष सुरक्षा सतर्कता अपनाएर त्यो एरिया जहाँ सङ्क्रमितको एरिया रहेको छ, जो सङ्क्रमित हुनुहुन्छ उहाँको बाबाको फर्निचर व्यवसाय थियो, त्यो फर्निचर व्यवसायको करिब 150-200 मिटर वरिपरि क्षेत्रमा हामीले अहिले त्यसलाई सिल गरेका छौँ र वडा नम्बर 10, 11, 12 मा दैनिक उपभोग्य वस्तुहरू पनि हामीले 3 दिनका लागि खरिद गर्नका लागि अलिकति टाइट गरेको अवस्था छ र हिड्डुलाई पनि विशेष गरी 25 गते पछाडिको लकडाउन नेपाल सरकारले 42वटा उद्योग धन्दा कल कारखाना खोल्ने जुन सिस्टम ल्यायो, त्यो ल्याइसके पछाडि केही चहल पहल देखिन थालेको थियो। त्यस बिचमै उपत्यका बाहिरबाट धेरै मानिसहरू उपत्यकाभित्र भित्रिन थाल्नुभयो र सँगसँगै आज करिब 100को हाराहारीमा रहेको कोरोना सङ्क्रमितको सङ्ख्या आज त्यही कारणले गर्दाखेरि 400 प्लसको हाराहारीमा पुगिसकेको छ। यस कारणले स्थानीय तह अहिले विशेष गरी हामी राहत पछाडि अहिले विशेष गरी राहत र राहतभन्दा अगाडि विदेशबाट आउने व्यक्तिहरूलाई हामीले पहिचान गर्ने कार्य गरेका छौँ। त्यसै गरी पछिल्लो समय उपत्यका बाहिरको जिल्लाबाट आउनुभएका व्यक्तिहरूलाई ट्रेसिङ गर्ने, आरडिटी टेस्ट गर्ने, PCR test गर्ने अभियानमा नै अहिले मूलत हामी केन्द्रित छौँ।
लकडाउनको समय थपिरहेको छ, लम्बिरहेको छ। पहिला एक चरणको राहत दिनुभयो, अब कसरी अगाडि बढ्दै हुनुहुन्छ, कसरी नागरिकहरूलाई थप राहतको व्यवस्थापन गर्दै हुनुहुन्छ?
हामीले बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 लगायत सबै बुढानीलकण्ठ नगरपालिकाभित्र करिब 11 झन्डै 12,000को हाराहारीमा अहिलेसम्म बुढानीलकण्ठ नगरपालिकाको इनिसिएसनमा 12,000 परिवारलाई राहत वितरण गर्यो। त्यो राहत वितरण गरेको बापत झन्डै 1 करोड 76 लाख समथिङ अमाउन्ट हामीले राहतका लागि विनियोजित गरेको अमाउन्टबाट राहत वितरण गरेका परिवारलाई को भुक्तानीको रूपमा 1 करोड 76 लाखभन्दा बढी पैसा दिएका छौँ। यस बिचमा यो बाहेक पनि बुढानीलकण्ठ नगरपालिकाभित्र विभिन्न स्वतःस्फूर्त ढङ्गले सहयोगी विभिन्न सङ्घ संस्था र दाताहरूबाट पनि धेरै परिवारहरूलाई, आज मसँग त्यो एकिन डाटा छैन, धेरै परिवारहरूलाई इन्डिभिजुअल्ली पनि जो सहृदय व्यक्तित्व हुनुहुन्छ, जसले यो पिर मर्कामा, जसलाई यो सङ्कटासन्न अवस्थामा, जसलाई गाह्रो परेको अवस्थामा सहयोग गर्न चाहनुभएका व्यक्तिहरूले इन्डिभिजुअल्ली पनि धेरै सङ्घ संस्था मार्फत सहयोग गरिरहनुहुन्छ। मलाई लाग्छ त्यो आँकडा हेर्ने भने अर्को 5-7 हजार व्यक्तिहरू 5-7 परिवार, 5-7 हजार परिवारलाई चाहिँ यो प्राइभेट सेक्टरबाट सङ्घ संस्थाहरूको मार्फतबाट पनि राहत वितरण गरेको होला। यद्यपि लकडाउन सुरुमा चाहिँ 15 दिनबाट सुरु गरेको लकडाउन आज 2 महिना करिब करिब हुन लाग्यो।
2 महिना पछाडि पनि यो लकडाउन फेरि पूर्ववत अवस्थामा चाँडै नै आइहाल्ने अवस्था देखिँदैन। किनभने जबसम्म WHOले पनि भनिसक्यो, वर्ल्ड वाइड पनि हेर्ने हो भने जबसम्म यसको चाहिँ हामी खोप बनाउन सक्दैनौँ, त्यो खोप नबनाउन्जेलसम्म यसको अवस्था यस्तै रहने, जति धेरै हामी चाहिँ पहिले जस्तै पूर्ववर्त अवस्थामा फर्किन सक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि फेरि पनि हामी सावधानी अपनाउनु जरुरी छ। हाम्रो स्कुल कलेज, हाम्रो ग्यादरिङ, हाम्रो पब्लिक प्लेसमा ग्यादरिङ गर्ने अवस्था यो कैयौँ लामो समयसम्म जाने अवस्था देखिन्छ। त्यस कारणले पनि अब कति जो दैनिकी ज्याला मजदुरी गर्नुहुन्थ्यो, जो प्राइभेट सेक्टरमा काम गर्नुहुन्थ्यो, उहाँहरूको रोजगारी गुम्ने अवस्था देखिन्छ। त्यसैले मलाई लाग्छ यो 1-2 महिनाको मात्र होइन, यो 3-4 महिना 4-5 महिनासम्म पनि यसको प्रभाव पार्न सकिने अवस्था देखिन्छ। त्यसका लागि बुढानीलकण्ठ नगरपालिकाले अहिले पनि सहयोगी दाता महानुभावहरूसँग आग्रह गरेको छ, तपाईँ यस सङ्कटमा परेका महानुभावहरूलाई यदि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोस्, ताकि हामी त्यस्ता जेन्युन मान्छेहरूलाई आइडेन्टिफाई गरेर सहयोग गर्न सक्छौँ। र मलाई लाग्छ अब राहतको प्रक्रिया सँगसँगै बुढानीलकण्ठ नगरपालिकाले राहतसँगै रोजगारीलाई पनि जोड्नुपर्छ। अब विकास निर्माणमा सहभागिता, रोजगारीको सुनिश्चितता भन्ने अभियान हामीले स्टार्ट गरिसकेका छौँ। यसका लागि बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 देखि वडा नम्बर 13 सम्मका सबै वडामा जसको क्षमता, जो राहतका लागि जसको राहत माग गर्नुहुन्छ उहाँहरूका लागि लक्षित गरी त्यो क्षमता, कार्यक्षमता केमा छ, जसको विज्ञता केमा छ, त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ त्यही खालको सिमिलर खालको विकास निर्माणको काम लगाउने र त्यो विकास निर्माणको काम प्रत्येक हप्ता एकजनालाई, एक परिवारलाई प्रत्येक हप्ता 2 दिन काम दिन सक्यो भने पनि त्यो राहत बराबरको रकम प्रत्येक हप्तालाई हुने किसिमले 2 दिन काम, एक परिवारलाई 2 दिन काम दिन सक्यो भने जति पनि परिवार छन् ती परिवारलाई विकास निर्माण काम लगाउन सकिन्छ। र त्यो सँगसँगै राहत होइन अब रोजगारी सिर्जना गरौँ, राहत होइन अब काम लिएर दाम लिने प्रचलन सुरु गरौँ भन्ने किसिमले अब राहत अनन्तसम्म चलिराख्ने अवस्था देखियो, लकडाउन लामो समयसम्म चलिराख्ने अवस्था देखियो। त्यस कारणले मानिसलाई काम गर्न पनि सिकाउनु पर्ने अवस्था छ, काम पनि दिनुपर्ने अवस्था छ। लामो समयदेखि चाहिँ घरमै बसिराख्दाखेरि लाइफमा अभ्यास नहुँदाखेरि मान्छेमा अल्छीपनाको विकास पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि पनि हामी राहतलाई रोजगारीसँग जोड्न खोजिरहेका छौँ र बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 देखि 13 सम्म अहिले जोडतोडका साथ जनप्रतिनिधि साथीहरू, स्वयंसेवक साथीहरू जो राहत लिन चाहनुहुन्छ उहाँहरूलाई रोजगारी लिनका लागि विकास निर्माणमा सहभागिता हुनको लागि आग्रह गर्दै फर्म भराउन टिप्ने काम सञ्चालन भयो। यसले गर्दा दीर्घकालीन रूपमा पनि फेरि पनि हामी विकास निर्माणका कामहरू अहिले विकास निर्माणका कामहरू सुचारू गरेका छौँ, विकास निर्माणका कामको लागि सहजीकरण गरेका छौँ। त्यस कारणले गर्दाखेरि पनि एक किसिमको एक लेभलमा जसले राहत पाउनु पर्ने हो ती व्यक्तिहरूलाई चाहिँ जसले राहत पाउनुलाई चाहिँ राहत मिल्छ, यो अभियानले राहत मिल्छ भन्ने हामीले विश्वास लिएका छौँ। र हामी पछिल्लो समय त्यो बाहेक चाहिँ अब हाम्रो नेक्स्ट फोकस भनेको अब सधैँभरि आम नागरिकलाई घरभित्र राखेर मात्र पनि हुँदैन, सधैँभरि आम नागरिकलाई लकडाउनकै अवस्थामा मात्र सीमित गरेर हुँदैन। अत्यन्त कष्टकर भइसक्यो। आज दुईदेखि हामी लकडाउनमा छौँ। अब हाम्रो जनजीवनलाई सबल बनाउन, हाम्रो जनजीवनलाई अगाडि लिएर जान, हाम्रो जनजीवनलाई पूर्ववत अवस्थामा लागि भए पनि अब अहिले धेरै ठाउँमा कुरा उठिरहेको छ, धेरैभन्दा धेरै जतिभन्दा बढीभन्दा बढी जानकारी हुनसक्छ। त्यो जानकारीले गर्दाखेरि हाम्रा काम गर्ने, हाम्रो अफिसहरू सञ्चालन हुने र त्यसले चाहिँ हाम्रो आर्थिक गतिविधिलाई चलायमान गर्ने र हाम्रो लाइफस्टाइल बिस्तारै हिजो जस्तो तुरुन्तै हुन नसके पनि हिजो जस्तै आखिर त्यो हिजो जस्तै अवस्थामा हामीलाई फर्किनै छ, त्यो अवस्थामा लागि पनि हामीले बढीभन्दा बढी हाम्रो नगरपालिकाको जस्तो 753वटा नागरिकलाई पैसा खर्च गरेर टेस्ट गर्न सक्ने क्षमता बोक्छ। चाहे त्यो काठमाडौँ महानगरपालिका होस्, चाहे मुलुकभरिका अन्य महानगरपालिका होस्, चाहे बुढानीलकण्ठ नगरपालिका जस्तो धेरै नगरपालिकाहरू छन्, ती नगरपालिका अथवा महानगरपालिका उपमहानगरपालिकाले आफ्ना नागरिकलाई टेस्ट गर्न सक्ने र टेस्ट गर्नका लागि खुला गरिदिने हो भने
यहाँको भनाइ अनुसार हामी नगरपालिका अथवा स्थानीय तहको सरकारले नै यसलाई खरिद गरेर आम नागरिकसम्म पुर्याउँछ किट्सहरू र स्वास्थ्य परीक्षण गर्दैछ नवराजी।
हामी अहिलेसम्म बुढानीलकण्ठ नगरपालिकामा आरडिटी टेस्ट करिब 250 हाराहारीमा आरडिटी टेस्ट गरिसकेको छ। त्यसमा जो हिजो विदेशबाट फर्केको थियो उहाँहरूको गऱ्यौँ र जो सस्पेक्टेड एरिया काठमाडौँबाट जो सस्पेक्टेड एरिया जो सङ्क्रमित क्षेत्रबाट आउनुभएका व्यक्तित्वहरू र जो स्वास्थ्य क्षेत्रमा लाग्नुभएको र राहतको फ्रन्ट लाइनमा काम गरिरहनु भएको महानुभावहरूको गरेर हामीले 250 जनाको आरडिटी टेस्ट यतिखेर गरिसकेका छौँ र हामी भोलिदेखि करिब 600 जनाको आरडिटी टेस्ट गर्न गइरहेका छौँ र त्यो 600 जना आरडिटी टेस्टमा हामी नगरपालिका कर्मचारी, बुढानीलकण्ठ नगर फोहोर मैलामा काम गर्ने कर्मचारीहरू, बुढानीलकण्ठ नगरपालिकाका स्वास्थ्य कर्मीहरू, बुढानीलकण्ठ नगरपालिकाका सञ्चारकर्मीहरू, बुढानीलकण्ठ नगरपालिकाका सुरक्षाकर्मीहरू, बुढानीलकण्ठ नगरपालिकाभित्र व्यवसाय गर्नेहरू, जो ठुलो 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 पसलहरू, जो धेरै भिडभाड हुने क्षेत्रमा काम गर्ने व्यवसायी साथीहरूलाई भोलिदेखि हामीले चाहिँ आरडिटी टेस्ट गराउँदैछौँ। आरडिटी हामी PCR test पनि गराउँछौँ र त्यो टेस्टको हाम्रो अभियान चाहिँ दुईवटा क्षेत्रबाट हुनेछ। एउटा बुढानीलकण्ठ नगरपालिका को कपन क्षेत्रमा रहनेछ जहाँ ह्यान्डबल ग्राउन्ड छ, त्यहाँबाट एक ठाउँमा टेस्ट हुनेछ भने अर्को बुढानीलकण्ठ नगरपालिकाको आफ्नै प्रिमिसेसभित्र, बुढानीलकण्ठ नगरपालिकाको क्षेत्रभित्र नै, यही कम्पाउन्डभित्र नै पनि हामी भोलि टेस्ट गर्दैछौँ। यो लगभग हामी 600को टेस्ट हामी करिब तिन दिनको हाराहारीमा भोलिदेखि हामी भोलि 8 गतेदेखि सुरु गरेर 10 गतेभित्र चाहिँ हामी यो अहिले सेकेन्ड
यहाँनिर आम नागरिकको, तपाईँले ती काम गरिरहँदा आम नागरिकको पनि गुनासो छ होइन? आम नागरिकले कसरी सेवा पाउँछन् त? अब कहिलेबाट सुरु गर्नुहुन्छ आम नागरिकको? तपाईँले भन्नुभयो सुरक्षाकर्मी लगायतका अन्य नगर स्तरमा काम गर्ने अनि जनप्रतिनिधिहरूलाई पहिला हुन्छ, अब आम नागरिकहरूको चाहिँ कहिलेबाट गर्दै हुनुहुन्छ, कसरी गर्नुहुन्छ?
मैले के आग्रह गरेँ भने आम नागरिककै सरोकारको विषय बुढानीलकण्ठ नगरपालिका के भन्न चाहन्छ भने बुढानीलकण्ठ नगरपालिकालाई आफैले खरिद गरेर ल्याउन सकिने नेपाल सरकारले अथोरिटी दियोस्। बुढानीलकण्ठ नगरपालिका यहाँको प्रत्येक नागरिकको एक परिवारको एकजनालाई आरडिटी टेस्ट गर्न बुढानीलकण्ठ नगरपालिका आफै सक्षम छ। हामी यहीँको साधन र स्रोत खर्च गरेर त्यो खरिद गरेर यहाँ प्रत्येक घरमा एक परिवारमा यसलाई हामी गराउन चाहन्छौँ। तर त्यो कुरा सरकारले त्यो हामीले सरकारसँग आह्वान गरे पनि सरकारले त्यो मोडालिटी र त्यो मेकानिजममा मलाई लाग्छ गृह कार्य गरिरहेको होला। त्यो गृह कार्य गरेर चाँडोभन्दा चाँडो हामी पनि चाहन्छौँ पब्लिकको लेभलमा टेस्ट पुगोस्, हामी पनि चाहन्छौँ नागरिकको लेभलमा टेस्ट पुगोस् र नागरिकको पहुँचमा टेस्ट पुगोस् भनेर केही प्राइभेट सेक्टरलाई दिने कुरा पनि आएको छ। यसले पनि केही हदसम्म आज केही अतिरञ्जित मिडियाहरूमा आए जस्तो त्यति धेरै पैसा पनि पर्ने अवस्था छैन, त्यो अलिक अफवाहको रूपमा आइरहेको छ र सक्ने जसका लागि चाहिँ सक्ने व्यक्तिहरूका लागि खुल्ला गरिने कुरा पनि के अरे नेपाल सरकारले गरेको छ। र त्यो बाहेक पनि हामी 600को सङ्ख्यामा हामी 10 गतेभित्र गरिसकेपछि फेरि हामीले अर्को ह्युजको अर्को सङ्ख्यामा हामी चाहिँ नेपाल सरकारसँग माग गर्नेछौँ, स्वास्थ्य मन्त्रालयसँग माग गर्नेछौँ। मलाई लाग्छ यो कन्टिन्यू प्रोसेस हो। हामी यो भोलिको प्रोसेसबाट हामी फर्स्ट लेभलमा चाहिँ जो राहतको काममा, जो व्यापारका क्रममा, जो यो सङ्कटको अवस्थामा जो फ्रन्ट लाइनमा बसेर काम गरिरहनु भएको छ उहाँहरूका लागि टेस्ट सुरुवात गर्ने हो। त्यस पछाडि नागरिकको मैले भनिहालेँ अघि नै जोखिम क्षेत्रमा काम गर्नुहुने, जोखिम क्षेत्रमा व्यवसाय गर्नेहरूलाई पनि हामी टेस्ट गराउँदैछौँ। त्यहाँबाट पनि त्यो आम नागरिकको प्रतिनिधित्व, जनप्रतिनिधिको टेस्ट हुन्छ, त्यहाँ चाहिँ स्वास्थ्य कर्मीको टेस्ट हुन्छ, त्यहाँ सुरक्षाकर्मीको टेस्ट हुन्छ। उहाँहरू पनि त नागरिकको प्रतिनिधि हो, उहाँहरू पनि नागरिककै एउटा चाहिँ प्रतिनिधि पात्र हो। त्यस कारणले गर्दाखेरि उहाँहरूबाट स्टार्ट गरिसके पछाडि हामी माइक्रो लेभलमा तलैसम्म ग्रासरुटमा स्थानीय तहमा स्थानीय चाहिँ आम नागरिकको पहुँचमा पुग्ने गरी यो टेस्टलाई पुर्याउन चाहन्छौँ र त्योतर्फ नेपाल सरकारलाई, स्वास्थ्य मन्त्रालयलाई हामीले ध्यानाकर्षण गराइसकेका छौँ। मलाई लाग्छ अलिकति अझै ऱ्यापिड टेस्ट बढ्नेछ, अझै बढी टेस्टहरू गराउने क्रममा नेपाल सरकारले पनि त्यही खालको अख्तियारी बढाइरहेको आभास भएको छ। र फर्स्ट लेभलमा हामीले उपत्यका बाहिरबाट आउने धेरै सङ्ख्यामा उपत्यका बाहिरबाट अहिले आउनुभएको छ। उहाँ उपत्यका बाहिरबाट अहिले हाम्रो पहिला चाहिँ केही अगाडिसम्म चाहिँ हाम्रो चैतकै कुरा गर्नुहुन्छ भने विदेशबाट आउनेहरूको लागि प्रायोरिटी थियो भने अब अहिले हाम्रो प्रायोरिटी भनेको एउटा जिल्लाबाट काठमाडौँभित्र आउने हुने अथवा बुढानीलकण्ठ नगरपालिकामा अरू कुनै जिल्लाबाट आउनेहरूको लागि पहिलो प्राथमिकतामा उहाँहरूको चाहिँ आरडिटी गर्ने, उहाँहरूको थ्रोट स्याम्पलिङ लिने काम गर्नेछौँ। र यसले गर्दाखेरि चाहिँ बिस्तारै समुदायमा अहिले पनि के थियो भने यो भाइरस त आयातित भाइरस रहेछ। आज चिनको वुहानबाट सुरु भएको भाइरस विश्वको 200वटा करिब 200वटा मुलुकमा पुगिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यो भाइरसहरू काठमाडौँ भित्रिने क्रममा हिजोसम्म काठमाडौँमा त्यस्तो अवस्था थिएन, तर लकडाउन केही खुकुलो हुँदाखेरि काठमाडौँ भित्रियो। त्यस कारणले केही असहज परिस्थिति पैदा भएको छ। कारणले हामी के चाहन्छौँ भने अहिले काठमाडौँ भित्रिनु भएका, काठमाडौँ बाहिरबाट जति पनि आउनुभएको छ उहाँहरूलाई सेल्फ क्वारेन्टाइनमा बस्ने सेल्फ क्वारेन्टाइनमा बसेर आरडिटी टेस्ट गराउने सम्मको र हामीले बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 देखि 13 वडामै अस्ति भर्खरको हाम्रो कार्यपालिका बैठकबाट क्वारेन्टाइन बनाउने, प्रत्येक वडामा 25-30 बेडको चाहिँ अनिवार्य क्वारेन्टाइन बनाउने भनेर निर्देशित गरिसकेका छौँ। मलाई लाग्छ आज भोलिसम्म चाहिँ सम्पूर्ण वडाहरूमा यो काम कम्प्लिसन हुनेछ। त्यस कारणले गर्दाखेरि यो टेस्टको काम पनि हामी सँगसँगै लिएर जाँदा र यता क्वारेन्टाइनको हाम्रो काम पनि सँगसँगै लिएर जाँदा त्यो बाहेक आम नागरिकलाई सचेत रहन, आम नागरिकले गर्नुपर्ने कर्तव्य पालना गरिदिनु विनम्रतापूर्वक हामी आग्रह गर्छौँ। तपाईँको घर छिमेकमा त्यस्तो शङ्कास्पद व्यक्तित्वहरू आउनुभयो भने त्यो हामीलाई जानकारी गराउनु। जो कहिले नदेखेका नौला मान्छेहरू देखिनु भने अथवा महिनौदेखि तपाईँको घर छोडेर जानुभएका व्यक्तिहरू आउनुभएको छ भने तुरुन्त हामीलाई कन्ट्याक्ट गराइदिनुहोस्। उहाँहरूलाई लगेर हामी चाहिँ स्याम्पलिङ गराउनेछौँ, उहाँहरूको टेस्ट गराउनेछौँ। त्यसबाट पनि हामी केही ढुक्क हुन सक्नेछौँ। यदि उहाँले चाहिँ सङ्क्रमण ल्याउनु भएको छ, सङ्क्रमण बोकेर आउनु भएको रहेछ भने पनि हामीले टेस्ट गरे पछाडि उहाँको पहिचान हुनेछ र उहाँलाई हामी आइसोलेसन सेन्टरमा लिएर जानेछौँ, जसका कारणले कोही अरू व्यक्ति उहाँका कारणले सङ्क्रमित हुनुपर्ने अवस्था हुँदैन, सङ्क्रमित हुने अवस्था आउनु हुँदैन। त्यस कारणले जो नागरिक बाहिरबाट आएको छ ती नागरिकलाई हाम्रो समाजमा घुलमिल नभइकन, घुलमिल हुनै नदिकन पहिले टेस्ट गरेर मात्र घरभित्र छिर्ने वातावरण बनाउनको लागि सम्पूर्ण आम नागरिक बुढानीलकण्ठवासीलाई म विशेष आग्रह गर्न चाहन्छु। र अहिले हाम्रो फोकस भनेको बुढानीलकण्ठ नगरवासीको पहुँचमा टेस्ट पुर्याउने र बढीभन्दा बढी टेस्ट गराउने हाम्रो अभियान रहेको छ।
अब विशेष गरेर अहिले त आक्रान्त नै भइरहेको बेलामा चाहिँ कोभिड-19को कुरा गरिरहँदा अहिले नीति तथा कार्यक्रम पनि आइसकेको छ। विगतमा तपाईँले ल्याउनु भएको बजेटको कति प्रतिशत जति काम सक्नुभयो, कति बाँकी छ, अब केमा फोकस गरेर केलाई प्राथमिकता दिँदै बजेट बनाउँदै हुनुहुन्छ?
बुढानीलकण्ठ नगरपालिकाको यो वर्षको बजेट आर्थिक वर्ष 76-77 को बजेटलाई हेर्ने हो भने हाम्रा करिब अस्ति भर्खरको हाम्रो डाटा अनुसार करिब 42-43% को हाराहारीमा हाम्रो यो वर्षको योजनाहरू कम्प्लिसन भएको देखिन्छ। बेसिकली चैत र वैशाख चाहिँ स्थानीय तहमा बढी काम हुने समयको रूपमा चैत वैशाख जेठलाई लिने गरिन्थ्यो। यो वर्ष कोभिड-19 को कारणले यो तिनै महिना हामीले काम गर्न सक्ने अवस्था रहेन। यद्यपि केही छिटपुट योजनाहरू, केही सक्न सक्ने योजनाहरू र यहीँ रहेका कामदारहरू लगाएर, यहीँ रहेका लेबरहरू लगाएर, यहीँ रहेका अरू दक्ष कामदारहरू लगाएर यसरी हेर्दाखेरि यो वर्षको बजेटले 60% को हाराहारीमा खर्च गर्न सकिने कन्डिसन देखिन्छ। हेर्दाखेरि कतिपय हामी टेन्डर गर्नुपर्ने, हामी चैत महिनामा टेन्डर गर्नुपर्ने योजनाहरूलाई हामीले अगाडि बढाउन सकेनौँ। यद्यपि त्यो बाहेक पनि त्यसो गरिराख्दाखेरि हाम्रो फोकस हाम्रो आउँदो वर्ष 77-78 को योजना बनाउने दौरानमा छौँ। 78 हाम्रो स्पेसली फोकस सहरी क्षेत्रमा हामीमा कृषिको त्यति धेरै सम्भावना छैन। हाम्रो सम्भावना भनेको हाम्रो नारै पर्यटन पूर्वाधारको आधार बुढानीलकण्ठ नगरपालिकाको नारा नै रहेको छ र हाम्रो नारा पनि यतिखेर कोभिड-19 का कारणले गर्दाखेरि हाम्रो नारा हामीले अगाडि सारेको बुढानीलकण्ठ नगरपालिकाको आधार, बुढानीलकण्ठ नगरपालिकाको समृद्धिको आधार भनेको पर्यटनको विकास हो भन्ने थियो, तर त्यो पनि अहिलेका लागि थाती राख्नुपर्ने अवस्था देखिन्छ। त्यस कारणले सहरी फर्स्ट प्रायोरिटीमा हामी अस्ति भर्खरको बुढानीलकण्ठ नगरपालिका कार्यपालिका बैठकले फर्स्ट प्रायोरिटीमा सहरी पूर्वाधारलाई जो निकै ठुला ठुला योजनाहरू छन् जसले चाहिँ यहाँ सामरिक हिसाबले भौगोलिक हिसाबले महत्त्व राख्ने छन्, त्यस्ता खालको पूर्वाधार विकासमा हामीले फोकस गर्नेछौँ। र सेकेन्डरी भनेको सामाजिक विकास अन्तर्गतको स्वास्थ्य, जो स्वास्थ्य क्षेत्रमा हामी लगानी गर्न खोजिरहेका छौँ। बुढानीलकण्ठ नगरपालिकामा केही अगाडि अघिल्लो वर्ष नै हामीले चाहिँ बुढानीलकण्ठ नगरपालिकाको नगर अस्पताल बनाउने योजना टेन्डर पनि गरिसकेका छौँ। यो वर्ष हामी जुन कुनै हालतमा त्यसलाई कम्प्लिसन गर्ने प्लानमा छौँ। र हाम्रो सहरी स्वास्थ्य प्रवर्धन केन्द्र, हाम्रो स्वास्थ्य केन्द्रहरूलाई चाहिँ अब कम्तीमा चाहिँ टेस्ट गर्ने लेभलको ल्याबहरू पनि यहाँ हुनुपर्छ, अलिकति सुविधा सम्पन्न बनाउनुपर्छ भन्ने किसिमले यो स्तर उन्नतिको निमित्त स्वास्थ्य चौकीहरूको, स्वास्थ्य केन्द्रहरूको, प्रवर्धन केन्द्रहरूको स्तर उन्नतिमा चाहिँ हाम्रो पैसा खर्च हुनेछ र नागरिकलाई यहीँ स्वास्थ्य सेवा प्रदान गर्न, नागरिकलाई आफ्नै घर दैलोमा स्वास्थ्य सेवा दिनका लागि चाहिँ विशेष फोकस गरेर नागरिकको स्वास्थ्यसँग स्वास्थ्य बिमाको कुरा 55 जिल्लामा स्वास्थ्य बिमा भइसक्दा पनि काठमाडौँमा स्वास्थ्य बिमा लागू हुन सकिरहेको छैन। स्वास्थ्य बिमा गर्नेदेखि लिएर स्वास्थ्य क्षेत्रलाई विशेष फोकस गरेर घर केन्द्रित स्वास्थ्य कार्यक्रम लिएर जाने योजना रहेको छ र हाम्रो प्रायोरिटी यो बन्ने बजेटमा स्वास्थ्यमा विशेष फोकस दिने, सहरी पूर्वाधार पहिलो नम्बरमा, सेकेन्ड नम्बरमा चाहिँ स्वास्थ्य पूर्वाधार अथवा स्वास्थ्य सामाजिक विकास अन्तर्गतको स्वास्थ्यमा हामीले बजेट विनियोजन गर्ने भनेर हामीले रणनीति अख्तियार गरिसकेका। र हाम्रो पाँचवटा प्रायोरिटीमा छ। थर्ड प्रायोरिटीमा चाहिँ आर्थिक विकास। अब धेरै व्यक्तिहरूको रोजगारी गुम्ने अवस्था देखिन्छ, धेरै व्यवसायहरू टाट पल्टिने अवस्था देखिन्छ। त्यस कारणले अब विषम परिस्थितिमा कस्तो खालको व्यवसाय गर्दा हुन्छ, विषम परिस्थिति योजनाहरू चाहिँ आर्थिक विकासका निम्ति हुन सक्छ भनेर हामी तेस्रो प्रायोरिटीमा चाहिँ हामीले विकासलाई अगाडि सारेका छौँ। र चौथो प्रायोरिटीमा चाहिँ हामीले विपद व्यवस्थापन वातावरणसँग सम्बन्धित रहेर त्यो खालका कार्यक्रमहरू ल्याउने। विपदको बेलामा चाहिँ के के कुराको आवश्यकता पर्दछ, कस्ता कस्ता विपदहरू, हामीले भूकम्पको विपद हेऱ्यौँ, आज कोभिड-19को विपद हेऱ्यौँ, यो विपदसँग जुझ्नका लागि खालको बनाउने, विपदसँग जुझ्नका लागि त्यो खालको रणनीति बनाएको पाँच सुशासनका निमित्त चाहिँ हामीले यी पाँचवटा आधार मानेर यी पाँचवटा सेक्टरमा चाहिँ यो वर्षको बजेट चाहिँ यसलाई प्राथमिकतामा चाहिँ यिनै, यो मैले अघि नै उद्घोष गरिसकेँ, अघि नै भनिसकेँ। पहिलो भनेको हाम्रो सहरी पूर्वाधार, दोस्रो भनेको सामाजिक विकास अन्तर्गतको स्वास्थ्य, र तेस्रो भनेको हाम्रो आर्थिक विकास, चौथो भनेको वातावरण तथा विपद व्यवस्थापन र पाँचौँ भनेको सुशासन। यो वर्ष यिनै सेक्टर केन्द्रित भएर हामी बजेट निर्माण गर्दैछौँ।
ती विद्यार्थीहरूलाई केही टेक्नोलोजीहरू अपनाउँदै हुनुहुन्छ नवराजजी?
विद्यार्थीहरूलाई अलिकति मार परेको क्षेत्रमा, शिक्षा क्षेत्रमा मार देखिन्छ। दुईवटा शिक्षा क्षेत्रमा पनि शिक्षा लिने र शिक्षा दिने दुवैजना मारमा छन्। र अझ भनौँ हाम्रो निजी शिक्षाको भीमकाय संरचना छ। निजी शिक्षाले नै शिक्षा हानिरहेको देखिन्छ। बुढानीलकण्ठभित्र करिब 120को हाराहारीमा चाहिँ पनि करिब 100को हाराहारीमा निजी विद्यालयहरू छ। र निजी विद्यालयहरू लामो समय लकडाउनको कारणले विद्यार्थीहरू पठन पाठन गराउन पाएका छैनन् र शिक्षक शिक्षिकाहरूलाई मलाई लाग्छ तलब दिन सकिने अवस्थामा पनि छैन। र तुरुन्तै अबको दुई चार फेरि पनि विद्यालय शिक्षा पनि छैन। र त्यसरी सुरु अब डिरेक्टली सकिने खालको पूर्वाधार पनि हाम्रा विद्यालयहरूसँग अब कोभिड-19 को महामारी केही हदसम्म कन्ट्रोल भएछ भने पनि हामी कैयौँ समयसम्म सामाजिक दूरीका कुरा, सोसल डिस्ट्यान्सको कुरा र हामीले त्यो सङ्कटका कुराहरू पनि गर्नुपर्ने नै छ। त्यसले गर्दाखेरि विद्यालय शिक्षा अब तुरुन्तै हिजो जस्तो अवस्थामा चल्ने अवस्था छैन। त्यस कारणले विद्यालय शिक्षालाई बुढानीलकण्ठ नगरपालिकालाई मैले केही अगाडि सुझावको रूपमा मैले आएको छु भने हामी आफैले बुढानीलकण्ठ नगरपालिका सबै विद्यालयहरूसँग कोअर्डिनेट गरेर अनलाइन शिक्षा अहिले विद्यालयहरू आफैले प्रदान गरिरहेको छ। हामी आफैले एउटा करिकुलमको बुढानीलकण्ठ नगरपालिकाभित्र एउटा करिकुलमको डेभलप गर्ने र त्यो करिकुलममा बुढानीलकण्ठ नगरपालिकाले डिजिटल क्लास प्रोभाइड गर्ने र त्यसका लागि एउटा डेडिकेटेड च्यानल निर्माण गर्ने र त्यो डेडिकेटेड च्यानलबाट निर्माण गरे पछाडि गरेर त्यो अनुसारको विज्ञहरू हायर गरेर, त्यो अनुसारको शिक्षकहरू हायर गरेर बुढानीलकण्ठ नगरपालिकाले डेडिकेटेड डिजिटल डेडिकेटेड त्यसरी पनि शिक्षा प्रदान गर्न सकिन्छ भन्ने थर्ड प्रोसेसको रूपमा राखेको छु। र यो थर्ड प्रोसेसको बारेमा हामीले कुरा पनि गरिरहेका छौँ र यसका लागि फेरि पनि विद्यार्थीसँग उत्तरदायी बनाउने भनेको विद्यालय नै हो। हामी यो काम गरिराख्दा यो अनलाइन अथवा डिजिटल क्लास हामीले बुढानीलकण्ठ नगरपालिका इनिसिएसनमा सञ्चालन भइराख्दा फेरि पनि त्यो विद्यालयका विद्यार्थीहरूको अवस्थाको बारेमा त्यो विद्यालयको विद्यार्थीहरूसँग चाहिँ फिडब्याक लिने, त्यो विद्यार्थीले त्यो अनलाइन क्लासमा भएका कुराहरू बुझे कि बुझेन, त्यो अनलाइन क्लासले पढाएको कुराहरू चाहिँ कतिको चाहिँ सान्दर्भिक रह्यो कि रहेन, त्यो कोर्स बुक अनुसार थियो कि थिएन, र फेरि विद्यार्थीले कति जान्यो, विद्यार्थी के कुरामा जिज्ञासु छ भन्ने कुराको मोनिटरिङ गर्ने भन्ने कुरालाई चाहिँ हेर्ने काम चाहिँ फेरि पनि त्यही सम्बन्धित विद्यालयले गर्ने, यो खालको चाहिँ गर्ने। र अर्को पनि के कुरा गरेको छु भने वर्कबुक बुढानीलकण्ठ नगरपालिकाको इनिसिएसनमा 1 देखि 5 कक्षासम्मका विद्यार्थीहरूलाई चाहिँ वर्कबुक डिजाइन गरेर वर्कबुक प्रोभाइड गर्ने, त्यसले गर्दाखेरि केही सिक्नका लागि उहाँको गार्जेन हुनुहुन्छ, उहाँले त्यस्तो खालको वर्कबुक बनाउने भन्ने पनि हामीले एउटा प्लान गरिरहेका छौँ। शिक्षा अत्यन्त चिन्ताको अवस्था बनाएको छ शिक्षा क्षेत्रले। यिनै कुरालाई लागू गरेर एक हामीले शिक्षा समितिबाट एउटा मिटिङ पनि बसिसकेको छ र मलाई लाग्छ 2-4 दिनभित्र एउटा ठोस योजनाका साथ शिक्षालाई पनि ह्याम्पर नहुने गरी लकडाउनमा अहिले धेरै विद्यालयले चाहिँ यो अनलाइन क्लास सुरु गर्नुभएको छ, तर अनलाइन क्लास पहुँचभन्दा बाहिर पनि छ, धेरै उपत्यका बाहिर जाँदाखेरि अहिले मलाई लाग्छ एउटा क्लासमा दुई विद्यार्थीहरू पनि मुस्किलले नभएको अवस्था छ अनलाइन क्लासमा। त्यस कारणले गर्दाखेरि यद्यपि 2-4 महिना 5 महिना हो भने पनि अब विद्यार्थीलाई पढ्ने बानी बसाल्नका लागि, अभ्यस्त बनाउनका लागि भए पनि केही न केही गतिविधि गर्नु चाहिँ जरुरी देखिन्छ।
आज हामीसँग निर्धारित समय पनि सकिएको छ। तपाईँको अत्यन्तै महत्त्वपूर्ण कुराहरू र अमूल्य समयको लागि नवराजजी धन्यवाद दिन चाहन्छु। साथै तपाईँका केही अझै छुटेका भनाइहरू छन् भने राखिदिँदै हामी बिदा पनि हुन्छौँ।
राधाजी लगायत सम्पूर्ण मेगा टेलिभिजन परिवारलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, बुढानीलकण्ठ नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले पनि म यहाँको सञ्चार माध्यमबाट म के अपिल गर्न चाहन्छु भने बुढानीलकण्ठ नगरपालिकाभित्र बस्ने जो कोहीले यदि यहाँ भोकै हुनुहुन्छ, यहाँको चुलो बल्न नसकेको अवस्था छ भने बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 देखि 13 सम्मका सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई निर्बाध रूपमा तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ, निर्धक्क रूपमा तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ, उहाँहरूले तपाईँको समस्या सम्बोधन गर्नुहुनेछ। अर्को कुरा, बुढानीलकण्ठ नगरपालिकाभित्र कोही शङ्कास्पद व्यक्ति, मैले अघि भनिसकेँ, व्यक्ति कोही उपत्यका बाहिरबाट आउनुभएको छ, उहाँले आरडिटी टेस्ट गराउनु भएको छैन भने उहाँहरूलाई आरडिटी टेस्ट गरेर मात्र घरभित्र छिर्ने वातावरण बनाइदिनु हुन म आग्रह गर्छु। यो लकडाउन कष्टकर छ, यो लकडाउनले हाम्रो जनजीवन अस्तव्यस्त भएको छ, तथापि पनि यो हाम्रो भविष्यको निम्ति हो। त्यस कारणले सबैले अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्क्यौँ, लकडाउनलाई पूर्ण रूपमा पालना गरौँ, भिडभाड क्षेत्रमा जाँदै नजाउँ र भिडभाड भएका क्षेत्र देख्नुभयो भने अथवा तपाईँका वरिपरि शङ्कास्पद भयो भने आम नागरिकको कर्तव्य सम्झेर यहाँले बुढानीलकण्ठ नगरपालिकाका जनप्रतिनिधि साथीहरूलाई सम्पर्क गरिदिनु हुन, नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरिदिन म आग्रह गर्न चाहन्छु।
दर्शकवृन्द, आज हामीले बुढानीलकण्ठ नगरपालिकाका नगर प्रवक्ता नवराज भट्टराईसँग कुराकानी गऱ्यौँ। विशेष गरेर उहाँ 10 नम्बर वडाका वडा अध्यक्ष हुनुहुन्छ, साथै नगरको प्रवक्ता पनि र स्वास्थ्य शिक्षा स्वास्थ्यको एउटा सेक्टर रह्यो। अहिले कोभिड-19कै विषयमा रहेर कुरा गर्दै गर्दा अर्को पक्षतिर हेर्ने हो भने आर्थिक क्रान्ति अब छिटो भइरहेको छ, हुन सुरु भइसकेको छ, यसलाई राहत व्यवस्थापनका विषयमा र अर्को भनेको बालबालिका का विषयमा र आगामी दिनमा ल्याउने नीति तथा कार्यक्रम कसरी चाहिँ केलाई प्राथमिकता आधारमा राखेर कुराकानीहरू बढ्दैछन्, अगाडि नीति निर्णयहरू हुँदैछन् भन्ने विषयमा विशेष कुराकानी गऱ्यौँ। भोलि पनि यसै समयमा अन्य कार्यक्रम र गतिविधिहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म कार्यक्रम सञ्चालिका म राधा रिमाल लगायतको आजको लागि सम्पूर्ण बिदा हुन्छ। यहाँहरू पनि हेर्दै रहनुहोला मेगा टेलिभिजन। हवस् त, नमस्ते।